दर्शकवृन्दहरू, अविरल वर्षाको कारण कास्कीको प्रसिद्ध पर्यटकीय गाउँ घान्द्रुक आसपासको क्षेत्रमा ठुलो क्षति भएको छ। आइतबारको मुसलधारे वर्षापछि किमलुङ खोलामा आएको भीषण बाढीले अन्नपूर्ण गाउँपालिका वडा नम्बर 11 मा रहेको झोलुङ्गे पुल बगाएको छ भने सेउली बजार क्षेत्रमा पुरै यसरी बाढी पहिरो आएको छ। बाढी पहिरोको कारण अन्नपूर्ण पदमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ भने किमलुङ खोलाबाट आएको पुल बगाएपछि स्थानीय र पर्यटकहरू मारमा परेको छ। पहिले 10 मिनटमा पुगिने बाटो अब झिनु वा अन्यत्रबाट घुमेर जाँदा 3 देखि 4 घन्टा लाग्ने भएको छ। त्यसै गरी सोमबार ऊर्जा तथा जलस्रोत मन्त्री नन्दुप्रसाद न्यौपाने, काङ्ग्रेस सभापति सुगराज शर्मा, प्रदेश सांसद प्रकाश बराल लगायतले सो क्षेत्रको भ्रमण गरेको छ, निरीक्षण गरेको छ। यो पुल बगाउनाले अन्नपूर्ण आधार शिविर जाने प्रमुख पदमार्ग रहेको र यहाँ अहिले पूर्ण रूपमा अवरुद्ध भएको छ। किमलुङ खोलाको मदी खोलामा पानीको बहाव उच्च हुँदा तटीय क्षेत्रमा जोखिममा परेको छ। सोमबार नै आइतबारको घटना लगत्तै गाउँपालिका अध्यक्ष, अन्नपूर्ण गाउँपालिका अध्यक्ष, वडा अध्यक्षहरू, त्यसै गरी सशस्त्र प्रहरी, नेपाल प्रहरी र प्रमुख जिल्ला अधिकारी लगायतका महानुभावहरूले स्थानीय स्तरमा निरीक्षण गर्नुका साथै पहिरोका बारेमा आवश्यक पहल गरिरहेको छ र मङ्गलबारसम्म एकतर्फी बाटो सञ्चालन हुने स्थानीयले बताएको छ भने यसका लागि पहल भइरहेको गाउँपालिकाका अध्यक्षले जानकारी गराएका छन्।
बिरेठाँटी बजार तर्फपट्टि हो र यहाँ यसरी पहिरोले यसरी लगिरहेको छ। यो रोड अत्यन्तै खतरा अवस्थामा छ।
एकतर्फी रूपमा भए तापनि बिरेठाँटी तथा सेउली बजार क्षेत्रमा बाटो अवरुद्धलाई खोल्न सकेमा निश्चय पनि पर्यटकका लागि र स्थानीयवासीका लागि केही सहज हुने अनुमान गर्न सकिन्छ। त्यसै गरी यो मदीमा रहेको अर्को पुललाई पनि बगाउने जोखिम बढेको छ।
अन्नपूर्ण 11को केमुन खोलाबाट चाहिँ बाढी चाहिँ प्रखरमा फुटेर आएको रहेछ। त्यसपछि यसले चाहिँ सबै क्षति डढ्याएको छ, तर मानवीय क्षति भएको चाहिँ छैन अहिलेसम्ममा।
हस्, धन्यवाद।
हजुर, सेती नदी उर्लेर आयो, बापरे, ल तमासा छ हजुर।